दिन छोरी बुहारी डोली चढेको हो, छोरोको विवाह गर्ने दिन छोरी बुहारी डोली चढेको। या आमा के भन्ने हो, भाउजूको पेट कति साह्रो बढेको, सम्धि भएर होला।
हामीले पनि तताउने नै छौँ यहाँहरू सबैलाई। यतिखेर विभिन्न मिडियाकर्मी साथीहरू हुनुहुन्छ, सम्पूर्णलाई उच्च सम्मान छ। यसै गरी युट्युब च्यानलहरू सबैलाई सम्झिन्छु, सबैलाई धन्यवाद दिन चाहन्छु। म मान्छे त्यति राम्री छैन, फोटोमा साह्रै राम्री आउँछु, मिलाएर खिच्नु होला। यहाँहरू क्यामेरा मेरो साथीहरूलाई आग्रह गर्छु। टोलीमा अगाडि सरिक भइदिनुको लागि आग्रह गर्छौँ। प्रगतिशील आमा समूह ढुङ्गेपाटन 23बाट पाल्नु भएको छ। यहाँहरू सम्पूर्णलाई अगाडि आमन्त्रण गर्न चाहन्छौँ।
एकताले हो, यो लेखनाथको कार्यक्रमको डिजाइनले हो, यो लेखनाथ उद्योग वाणिज्य सङ्घको लगनशीलता र सबै जात जाति र दर्शकको माया ममता साथ समर्थनले हो। यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। त्यसैले भन्न मन लाग्छ, लेखनाथको महोत्सव देश र विदेश छायो, लेखनाथको महोत्सव देश विदेश छायो। अब ताली दिनुहोस् कि गुन्द्रुकको टिम हँसाउन आयो, गुन्द्रुकको टिम हँसाउन आयो। हार्दिक सम्मान छ टिमलाई, दर्शक महानुभावहरू।
मलाई एउटा कुरा भन्न मन लाग्यो, तिम्रा लागि कति केटी मरे होलान् ख्याल गर। मान्छे नै ह्यान्डसमै हो क्या। तिम्रा लागि कति केटी मरे होलान् ख्याल गर, कति तिम्रै पछाडि सरे होलान् ख्याल गर। कति लामो पालेको यो कपाल गुन्द्रुक जस्तो छ हेर्दा पनि, कति भयो ननुहाएको तिम्रो कपालमा जुम्रा परे होलान् ख्याल गर। धेरै धेरै धन्यवाद छ। हामी एकैछिनपछि गुन्द्रुके र गुन्द्रुकिनी दुवैजना, अब तिनजना आउनु भएको छ कलाकार साथीहरू, सम्पूर्णको प्रस्तुति हामी एकैछिनपछि जोड्ने नै छौँ।
ए आउनु। नमस्ते गुरुबा, आराम हुनुहुन्छ?
के के भयो यहाँ? ल यज्ञका सामानहरू निकाल्न पर्यो। दियो कलश निकाल्नुहोस्। ल दियो पुज्न पर्ने भयो। दुला बाबु कता जानुभयो? ल दुला बाबु आउनुहोस्। ल यो दियो कलशलाई पुज्नुहोस्। पहिला गणेश पुज्नुहोस्, दियो पुज्नुहोस्। यहाँ विष्णु नारायण पुग्नुहोस्। गणेशाय नमः मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वजम मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। आमाले दुला बाबुलाई टीका लगाइदिनुहोस्। खोइ दुलाको माला लगाइदिनुहोस्। दुलाको दिदीले दुलालाई माला लगाइदिनुहोस्। आमाले टीका लगाइदिनुहोस्। विज्ञानम विदुरे भवन्तु भवताम कीर्तिश्च नारायणे। नारायणको जस्तो कीर्ति रहोस्, विदुरका जस्तो विद्युत रहोस्, राम जस्तो बनेस्। आजको दुला तिमी अयोध्याको दशरथको छोरा राम जस्तो बनोस्, सीता जस्तो श्रीमती मिलोस्। ल बाले पनि दुलाको बाबुले दुलालाई टीका लगाइदिनुहोस्। आमाले दुध छुटाएर अब हाम्रो साइडको बेला भयो, शुभ साइड। अब हामी टाढा जानेछौँ। ल साईपाटाहरू पनि बहिनीहरू ल बहिनी लाएर राम्रो प्यालेस भएर यहाँ गाई बाछाहरू नै भेटभूषा रहला। हामी
ल यता घर। ओ दिदीबहिनी हो, ए गङ्गा बारो तिमी रातिको सबै आ, मेरो छोराको बिहा हो। जति गयो अब आ धुमधामसँग रोचनी बबलको यो बुढेसकालमा त आएको छोरा एउटा रहरको बिहा छ मेरो। आज एउटा छोटा दिन भयो, छिटो आऊ छिटो।
जानु जनता तेलीमा भुल्या छ यो मन। ए दाजुभाइ जानु जनता तेलीमा भुल्या छ यो। आ दाजुभाइ जानु जनता तेलीमा भुल्या छ यो मन। ए दाजुभाइ जानु जनता नछोडौँ रीतिरिवाज नछोडौँ संस्कार। आ दाजुभाइ।
दाजुभाइ जानुभयो जनता म सबको दियो बाल्छौँ हामीले उनकै नाउँमा। दाजुभाइ जानुभयो जनता रतेलीमा फुलेछ यो मन। दाजुभाइ जानुभयो जनता रतेलीमा फुलेछ यो मन। दाजुभाइ जानुभयो जनता रतेलीमा फुलेछ यो मन। हे दाजुभाइ जानुभयो जनता म सबको म सब लेखनाथ मेला। दाजुभाइ जानुभयो जनता देश विदेशमा पहिचान हुने सधैँ यसै बेला। दाजुभाइ जानुभयो जनता रतेलीमा फुलेछ यो मन। दाजुभाइ जानुभयो जनता रतेलीमा फुलेछ यो मन। दाजुभाइ जानुभयो जनता रतेलीमा फुलेछ यो मन। हे दाजुभाइ जानुभयो जनता बच्चादेखि वृद्धसम्म सबै सामान पाइने। दाजुभाइ जानुभयो जनता नेपालको उत्कृष्ट लेखनाथ मेला। दाजुभाइ जानुभयो जनता रतेलीमा फुलेछ यो मन। दाजुभाइ जानुभयो जनता रतेलीमा फुलेछ यो मन। दाजुभाइ जानुभयो जनता रतेलीमा फुलेछ यो मन। हे दाजुभाइ जानुभयो जनता दिदीबहिनी इष्टमित्र सबै भेट्न पाइने। दाजुभाइ जानुभयो जनता लेखनाथको पहिचान यो वर्षै पछि चाहिने। दाजुभाइ जानुभयो जनता रतेलीमा फुलेछ यो मन। दाजुभाइ जानुभयो जनता रतेलीमा फुलेछ यो मन। दाजुभाइ जानुभयो जनता रतेलीमा फुलेछ यो मन। हे दाजुभाइ जानुभयो जनता भाइको बिहे गर्न लाग्यो सबै सामान जुटाई। दाजुभाइ जानुभयो जनता जन्ती बिदाई गर्यो आमा भाइलाई दुधा छुटाई। दाजुभाइ जानुभयो जनता रतेलीमा फुलेछ यो मन। दाजुभाइ जानुभयो जनता रतेलीमा फुलेछ यो मन। दाजुभाइ जानुभयो जनता रतेलीमा फुलेछ यो मन। हे दाजुभाइ जानुभयो जनता भाइको बिहे रमाई रमाई गर्न लाग्यौँ आज। दाजुभाइ जानुभयो जनता दुलै बिदा गर्यौ बाबु बजाएर बाजा। दाजुभाइ जानुभयो जनता रतेलीमा फुलेछ यो मन। दाजुभाइ जानुभयो जनता रतेलीमा फुलेछ यो मन। दाजुभाइ जानुभयो जनता रतेलीमा फुलेछ लाउरे अब नाच छड्की छड्की। दाजुभाइ जानु रतेलीमा फुलेछ यो मन। आहा दाजुभाइ जानु रतेलीमा फुलेछ यो मन। आहा दाजुभाइ जानु रतेलीमा फुलेछ यो मन।
लाउरे आउन कि भने ठुलो भिड थियो, आइपुगेछौ नि त के हो? कहाँ भुल्यौ?
ए आउँदै थिएँ यहाँ लेखनाथ भन्ने ठाउँ कहीँ खोज्दा खोज्दा पाइनँ र बल्ल यहाँ यहीँ देखेर लेखनाथ आइपुगेँ बल्ल।
ए लेखनाथ भनेको त यहीँ हो त, जहिले नि भनिरहेको थियो त, तिमीले जन्तै जानु पर्ने मान्छे हौ, साह्रै बर्बाद अरे।
सब
ल ल अब यहीँ रङ्ग रमाइलो ल।
अब यहीँ रत्यौली।
हे दाजुभाइ जानुभयो जनता उता लगन छोपिसके नगरौँ है ढिला। दाजुभाइ जानुभयो जनता जिम्तीलेखी अचेत नजाउ दिदी हाम्री लीला। दाजुभाइ जानुभयो जनता रतेलीमा फुलेछ यो मन। आहा दाजुभाइ जानुभयो जनता रतेलीमा फुलेछ यो मन। दाजुभाइ जानुभयो जनता रतेलीमा फुलेछ यो मन। हे दाजुभाइ जानुभयो जनता स्वयंवर गरे होलान् दुगुमाला साठी। दाजुभाइ जानुभयो जनता शिरमा सिन्दुर राखे होलान् अग्नि साँची राखी। दाजुभाइ जानुभयो जनता रतेलीमा फुलेछ यो मन। आहा दाजुभाइ जानुभयो जनता रतेलीमा फुलेछ यो मन। दाजुभाइ जानुभयो जनता रतेलीमा फुलेछ यो मन। दाजुभाइ जानुभयो जनता रतेलीमा फुलेछ यो मन। हे यो नानी जुजानी घर भाइ बुहारी आएका छन् लगन गाँठो बोकी। यो नानी जुजानी घर तसलीमा बत्ती बाली बाटो छेक्ने हो कि। यो नानी जुजानी घर राम्रो घर सबैको मन पर्छ। यो नानी जुजानी घर राम्रो घर सबैको मन पर्छ। यो नानी जुजानी घर राम्रो घर सबैको मन पर्छ। ए यो नानी जुजानी घर पाहुना पाछा जम्मा भछन् सबै इष्टमित्र। यो नानी जुजानी घर दाहिने खुट्टा अघि सारी पसा नानी भित्र। ए यो नानी जुजानी घर राम्रो घर सबैको मन पर्छ। ए यो नानी जुजानी घर राम्रो घर सबैको मन पर्छ। ए यो नानी जुजानी घर राम्रो घर सबैको मन पर्छ। हे यो नानी जुजानी घर भाइ हाम्रो एउटा मात्रै छैन कुनै अर्को। यो नानी जुजानी घर बामाले सम्झाउँदा नमाने आई झर्को। यो नानी जुजानी घर राम्रो घर सबैलाई मन पर्छ। यो नानी जुजानी घर राम्रो घर सबैको मन पर्छ। हे यो नानी जुगजानी घर चाहिँदैन हामीलाई दाइजोको पसल। यो नानी जुगजानी घर भए हुन्छ हामीलाई बुहारी असल। यो नानी जुगजानी घर राम्रो घर सबैको मन पर्छ। यो नानी जुगजानी घर राम्रो घर सबैको मन पर्छ। यो नानी सबैको मन पर्छ। हे यो नानी जुगजानी घर बामाले सारेको यो मगमगाउँदो फुल। यो नानी जुगजानी घर बाबु नानी तिमी दुईले कहिल्यै नभुल। हे ओ नानी जुगजानी घर राम्रो घर सबैको मन पर्छ। यो नानी नानी जुजानी घर रत्यौलीको रमाइलोलाई सबको मजा छोडी। यो नानी जुजानी घर यति भन्दै बिदा हुन्छ दुवै हात जोडी। यो नानी जुजानी घर राम्रो घर सबैको मन पर्छ। यो नानी जुजानी घर राम्रो घर सबैको मन पर्छ। यो नानी जुजानी घर राम्रो घर सबैको मन पर्छ। यो नानी जुजानी घर राम्रो घर सबैको मन पर्छ। यो नानी जुजानी घर राम्रो घर सबैको मन पर्छ। हस् त, धन्यवाद।
धेरै भनौँ भने फेरि हुन्छ, धेरै भनौँ भने दिदीबहिनीको मन रुन्छ, मैले भन्नै पर्दैन, मागेर लगाएपछि यस्तै हुन्छ। ल हेर्नु त, कोट लगाएको अरे घोडाभन्दा तल छ। ए शिवशङ्कर होला, कसो गर्ने होला? एकचोटि ताली नदिए यो आमासम्मको मन रोला। हार्दिक हार्दिक सम्मान छ। अब यता हेर्नुहोस्, कता गए दुला बाउ? यतातिर आऊ। राम राम राम। ल हेर्नु, फुलेर नसकिने भयो। ल हेर्नु त, झोला पनि राम राम राम, पुरै दाइजो ल्याए जस्तो छ। हेर्नुहोस् त, भैमा खुट्टै छैन आज। पख भाउजू भरे दैलाई नभनिदिए त। पख पख भाउजू पख। छोरोको विवाह गर्ने दिन छोरी बुहारी डोली चढेको हो। छोरोको विवाह गर्ने दिन छोरी बुहारी डोली चढेको। या आमा के भन्ने हो, भाउजूको पेट कति साह्रो बढेको, सम्धि भएर होला। तलतिर बगादी खोला सम्धि भएर होला। ओठमाथि कालो दलेको, छोरा बुहारी धपधप्ती बलेको। यति हुँदा नि छैन फेरि दर्शकको हात चलेको। यो त सबै आमा दिदीबहिनीहरूको लागि हो, तपाईँहरूले गर्व गर्नुपर्छ, किनकि हाम्रो महोत्सव आमा दिदीबहिनीहरूले सफल बनाइरहनु भएको छ। म बेनुका श्रेष्ठलाई हार्दिक धन्यवाद दिन चाहन्छु, सबै उपसमितिका बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु जसले यो मेहनत गर्नुभएको छ। ल हेर्नु, सुन यति धेरै लाउनुहुन्न क्या लाठी, यो त नाटक गरे हो, बिहा गरे जस्तै मानेछन्, धपक्क भएको छन् होइन। अहिले मात्र होइन यो समूह अर्को वर्ष पनि यसै गरी आइदिनु। अहिले मात्र होइन यो समूह अर्को वर्ष पनि यसै गरी आइदिनु। नानीलाई मेरो के भन्नु छ र, बुढो पाइहाल्यौ, अर्को वर्ष जुम्ल्या पाइदिनु। यति भनेपछि दर्शकले बिदाईको ताली लगाइदिनु। ल जय जय होस्। यति भनेपछि अब तलतिर गइदिनु, तपाईँहरू पनि अर्को वर्षलाई तयारी भइदिनु। धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ। कला संस्कृति जोगाना गरिराख्नु भएको छ। यो रत्यौलीलाई जहाँ प्रायः जसो ठाउँमा देख्न पाइँदैन, रत्यौली बिर्सिसक्नु भएको छ, तर यो लेखनाथ महोत्सवमा आउँदै गर्दाखेरिमा रत्यौली हेर्न पाइन्छ, असाध्यै खुसी लाग्छ। हुन त आजभोलि धेरै जसो लभ पारेर खुसुक्क बिहा गर्ने चलन भएर पनि होला रत्यौली बिर्सिसकिएको छ। त्यसैले हे भन्ने मन थियो मलाई नि बेहुली, खेल्ने मन थियो यही माघमा रत्यौली भन्ने मन लागिरहेको थियो मलाई पनि। अबको क्रममा भने हामी ढिला नगरी अर्को प्रस्तुतितर्फ लाग्दैछौँ। यतिखेर हाम्रो माझमा।